के तपाईँ धनी हुनुहुन्छ? यदि हुनुहुन्छ भने त्यो एकदमै राम्रो हो। तर धनी तपाईँ हुनुहुन्छ भने तपाईँले यी दुईवटा गल्तीहरू गर्नु हुँदैन। धेरै विश्वासीहरूले धनी भएपछि यी दुईवटा गल्ती गर्ने गर्दछन्, जसको कारणले गर्दा तिनीहरूसँग धन सम्पत्ति लामो समयसम्म टिक्न सक्दैन। यसकारण यी दुईवटा गल्तीहरू गर्नबाट तपाईँ बच्नुपर्छ। यदि तपाईँले त्यो गर्नुहुन्छ भने तपाईँको सफलता लामो समयसम्म टिक्न सक्छ, नत्र भने तपाईँ चाँडै नै पतनको दिशातर्फ जाने सम्भावना हुन्छ। पहिलो तिमोथी 6 अध्यायको 17 पदमा यसरी लेखेको छ, यो संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ, अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन् भनेर। यसकारण पावलले तिमोथीद्वारा यो मण्डलीलाई आज्ञा दिँदै हुनुहुन्छ, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ भनेर। तपाईँ धनी हुनुहुन्छ त्यो राम्रो हो, तर तपाईँले त्यो धनमा चाहिँ घमण्ड गर्नु भएन है। यदि तपाईँ धनी भएर पनि धनमा घमण्ड गर्न थाल्नुहुन्छ भने तपाईँ चाहिँ पतनतिर डोराइनुहुन्छ। यस सचेत हुनुहोस् है। धनी हुनु राम्रो हो, धनी हुनु पाप होइन। धन सम्पत्ति चाहिँ परमेश्वरबाट नै आउँछ भनेर बाइबलले बताएको छ। त्यसकारण तपाईँ धनी हुनुहुन्छ भने राम्रो हो, तर धनीहरूले चाहिँ आफ्नो धनमा चाहिँ घमण्ड गर्नु भएन। प्रायःजसो विश्वासीहरू जब सुरुमा तिनीहरू परमेश्वरमा विश्वास गर्छन्, गरिबी अवस्थामा आएका हुन्छन्, त्यसपछि परमेश्वरले तिनीहरूलाई आशिष दिएर जब प्रशस्त मात्रामा धन सम्पत्ति दिनुहुन्छ नि, त्यसपछि तिनीहरू चाहिँ आफ्नो धनमा घमण्ड गर्न थालिहाल्छन्, जसको कारणले गर्दा तिनीहरूको सफलता लामो समयसम्म टिक्न सकिरहेको हुँदैन। यसकारण तपाईँ सचेत हुनुपर्छ। तपाईँ लामो समयसम्म सफल भइरहन चाहनुहुन्छ र परमेश्वरको महिमाको निम्ति जिउन चाहनुहुन्छ भने तपाईँले आफ्नो धनमा पटक्कै पनि घमण्ड गर्नु हुँदैन। धन चाहिँ आज छ भोलि छैन। यसकारण तपाईँ अनिश्चित धनमा घमण्ड गरेर के फाइदा हुन्छ र? केही पनि फाइदा हुन्न। यसकारण तपाईँ त्यो धनमा घमण्ड गर्नदेखि बच्नु पर्दछ। यर्मियाको पुस्तक 9 अध्यायको 23 र 24 पद पनि म पढिदिनेछु। त्यहाँ यसरी लेखेको छ, परमप्रभु येशू भन्नुहुन्छ, बुद्धि मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु, उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ भनेर यहाँ लेखेको छ। धनी मानिसले आफ्नो धनमा पनि घमण्ड नगरोस् भनेर यहाँ परमेश्वर स्वयंले भन्दै हुनुहुन्छ। यसकारण तपाईँ हामी धनी छौँ भने त्यो राम्रो हो, तर त्यसमा तपाईँले घमण्ड गर्नु हुँदैन। यदि तपाईँ धनमा घमण्ड गर्न थाल्नुभयो भने तपाईँ पतनको दिशातर्फ डोराइने सम्भावना हुन्छ। यसकारण सचेत हुनुहोस् है। हामीले एउटा कुरामा मात्रै घमण्ड गर्न सक्छौँ, त्यो हो मैले परमप्रभुलाई चिन्दछु र उहाँलाई नजिकबाट जानेको छु भन्ने कुरामा मात्रै हामीले घमण्ड गर्न सक्छौँ। अरू कुनै कुरामा पनि हामीले घमण्ड गर्नु हुँदैन भनेर बाइबलले सिकाएको छ। किन घमण्ड गर्नु हुँदैन भने, किनभने घमण्डले हामीलाई पतनको दिशातर्फ डोराउन सक्छ। लुसिफरले आफ्नो हृदयमा घमण्ड गरेर भन्छ नि, म परमेश्वर जस्तै बन्नेछु भनेर, त्यसपछि त्यो चाहिँ पतन भएको र शैतान भएको कुराहरू हामी भेटाउँदछ। यसकारण घमण्ड राम्रो हुँदै होइन, यसले हामीलाई पतनको दिशातर्फ डोराउँछ भन्ने कुरा बाइबलले बताएको कारणले गर्दा तपाईँ हामी आफ्नो त्यो धन सम्पत्तिमा पनि घमण्ड गर्नु हुँदैन। त्यसै गरी हितोपदेश 18:12 पदमा यसरी लेखेको छ, आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ, तर आदर आउन अघि नम्रता आउँछ भनेर। यसकारण पतनको अघि नै मानिसको हृदय घमण्डी हुने हो। यसकारण पतन हुन चाहनुहुन्छ भने त तपाईँ घमण्ड गर्दा भइहाल्छ, तर पतन हुन चाहनुहुन्न भने तपाईँ घमण्ड नगर्नुहोस्। कुनै कुरामा पनि तपाईँ घमण्ड गर्नु हुँदैन, चाहे बुद्धि होस्, चाहे बल होस्, चाहे धन सम्पत्ति होस्, चाहे अरू जुनसुकै कुरा तपाईँसँग किन नहोस्, ती कुराहरूको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको कारणले गर्दा ती कुराहरू तपाईँसँग प्रशस्त मात्रामा छन् भने परमेश्वरलाई धन्यवाद दिनुहोस्, तर त्यस धन सम्पत्तिमा चाहिँ घमण्ड नगर्नुहोस् र धन सम्पत्तिमा आफ्नो मन नलगाउनुहोस्। यसले तपाईँलाई पतनको दिशातर्फ डोराउँछ। यसकारण तपाईँ सचेत हुनुपर्दछ है। मैले अगाडि नै भनिहालेँ, धेरै विश्वासीहरू सुरुमा गरिबी अवस्थामा प्रभुमा आएका हुन्छन्, तर जब प्रभुले तिनीहरूलाई आशिष दिएर प्रशस्त धन सम्पत्ति दिनुहुन्छ, त्यसपछि तिनीहरू चाहिँ घमण्ड गर्न थालिहाल्छन्, जसको कारणले गर्दा तिनीहरूको जीवनमा सफलता चाहिँ लामो समयसम्म टिकिरहन सक्दैन, तिनीहरू छिट्टै पतन भएर जान्छन्। यसकारण तपाईँ त्यस्तो हुनु हुँदैन, तपाईँ सचेत हुनुपर्छ। धन सम्पत्तितिर होइन, परमेश्वरतिर तपाईँले ध्यान लगाउनु पर्यो। परमेश्वर केन्द्रित जीवन तपाईँले जिउनु पर्दछ। त्यसरी मात्रै तपाईँ लामो समयसम्म सफल भएर टिकिरहन सक्नुहुन्छ, नत्र भने तपाईँ चाँडै नै घमण्डी भएर सर्वनाशको दिशातर्फ तपाईँ डोराइनुहुन्छ। त्यसै गरी धनी मानिसले गर्ने नहुने अर्को दोस्रो गल्ती यो हो कि अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन् अथवा भरोसा राखुन् भनेर यहाँ लेखेको छ। जब हाम्रो जीवनमा धन सम्पत्ति प्रशस्त मात्रामा हुन्छ, त्यसपछि हाम्रो भरोसा कहिलेकाहीँ हाम्रो धनतिर पनि लाग्न सक्छ। त्यसमा हामी सचेत हुनुपर्छ। त्यो अनिश्चित छ, त्यो आज छ भोलि छैन, त्यो धन सम्पत्तिमा हामीले भरोसा राख्नु हुँदैन। बरु हामीले परमेश्वरमा भरोसा राखेर जिउनु पर्दछ। यदि तपाईँ परमेश्वरमा भरोसा राख्नुको सट्टा धन सम्पत्तिमा भरोसा राखेर जिउनुहुन्छ भने तपाईँ परमेश्वरको राज्यमा पनि प्रवेश गर्न सक्नुहुन्न। मर्कुसको पुस्तक 10 अध्यायको 24 पदमा येशूले भन्नुभएको छ, उहाँले भन्नुभएको यस कुरामा चेलाले अचम्म माने, तर येशूले फेरि तिनीहरूलाई भन्नुभयो, बालक हो, धन सम्पत्तिमाथि भरोसा राख्नेहरूलाई परमेश्वरको राज्यभित्र पस्नु कति कठिन छ।
धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा त बरु सिंहको नाथ्रीबाट ऊँटलाई छिर्नु सजिलो हुन्छ भनेर। यहाँ धनी मानिस परमेश्वरको राज्यमा पस्न सक्दैनन् भनेर यसुले भन्नुभएको छैन, पस्न सक्छन्, तर जसले धन सम्पत्तिमाथि भरोसा राखेर जिउँछन् नि त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरको राज्यभित्र प्रवेश गर्न पनि कठिन हुन्छ भनेर यसुले भन्दै हुन्छ। किनभने उसले आफ्नो शरणस्थान चाहिँ परमेश्वरलाई होइन धनलाई बनाएको हुन्छ, जसको कारणले गर्दा ऊ चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। त्यसकारण हामी सचेत हुनुपर्छ। हो, हामीलाई धन सम्पत्ति चाहिन्छ, किनभने हामी यो संसारमा रहन्जेल हामीले विभिन्न कुराहरू किन्नुपर्ने हुनसक्छ, छोराछोरीलाई स्कुलमा पढाउनु पर्ने हुनसक्छ, अरू थुप्रै कुराहरू गर्नुपर्ने हुन्छ, धन सम्पत्ति चाहिन्छ। तर धन सम्पत्ति चाहिन्छ, त्यो राम्रो, हामीले कमाउनु पनि पर्छ, तर हामीले त्यो धन सम्पत्तिमा भरोसा राखेर जिउनु हुँदैन, बरु जीवित परमेश्वरमा भरोसा राखेर हामीले जिउनु पर्दछ। त्यो गऱ्यो भने हामी परमेश्वरको राज्यमा प्रवेश गर्नेछौँ। तर होइन, मसँग त प्रशस्त धन सम्पत्ति छ, मैले परमेश्वरमा होइन आफ्नो धनमा भरोसा राखेर जिउँछु भनेर तपाईँ जिउनुहुन्छ भने तपाईँ परमेश्वर राज्यमा प्रवेश गर्नलाई गाह्रो छ भनेर येशूले भन्दै हुनुहुन्छ। यसकारण तपाईँ सचेत हुनुपर्छ है। आफ्नो धन सम्पत्तिमा भरोसा नराख्नुहोस्। सम्पत्ति बढ्यो भने त्यसमा आफ्नो मन चाहिँ नलगाउनुहोस् कि मन चाहिँ तपाईँले परमेश्वरतिर लगाउनु पर्यो। परमेश्वरतिर आफ्नो ध्यान केन्द्रित गरेर तपाईँ जिउनुहुन्छ भने परमेश्वरलाई आफ्नो जीवनको केन्द्रबिन्दु बनाउनुहुन्छ र उहाँलाई नै आफ्नो जीवनमा पहिलो प्राथमिकता दिनुहुन्छ भने तपाईँको सफलता लामो समयसम्म टिक्न सक्छ। थुप्रै व्यक्तिहरू धन सम्पत्ति आएपछि अहङ्कारी भइहाल्छन् पहिलो चाहिँ, त्यसपछि दोस्रो चाहिँ तिनीहरूले आफ्नो धन सम्पत्तिमा भरोसा राखेर जिउँछन्, जसको कारणले गर्दा तिनीहरू चाहिँ पतनको दिशातर्फ डोराइएका छन्। तपाईँ हामी विश्वासीहरू चाहिँ सचेत हुनुपर्छ है। हामीले आफ्नो धन सम्पत्तिमा पनि भरोसा राख्नु हुँदैन, हामीले परमप्रभुमा भरोसा राखेर जिउनु पर्दछ। त्यसै गरी हितोपदेश 21:28 पदमा पढिदिनु छु, त्यहाँ यसरी लेखेको छ, जसले आफ्नो सम्पत्तिमा भरोसा राख्छ त्यसको पतन हुनेछ, तर धर्मी चाहिँ हरियो पात चाहिँ मौलाउनेछ भनेर। यसकारण जसले आफ्नो धन सम्पत्तिमा भरोसा राखेर जिउँछ नि त्यस्तो व्यक्तिको चाहिँ पतन हुन्छ भनेर बाइबलले बताएको छ। यसकारण तपाईँ पतनको दिशातर्फ डोराइन चाहनुहुन्छ भने तपाईँले घमण्ड गर्नुहोस्, धन सम्पत्तिमाथि भरोसा राखेर जिउनुहोस्। तर होइन, म लामो समयसम्म परमेश्वरसँग हिँड्न चाहन्छु, परमेश्वरसँग जोडिएर जिउन चाहन्छु भनेर निर्णय गर्नुभएको छ भने तपाईँले अनिश्चित धनमा पनि घमण्ड नगर्नुहोस् र आफ्नो त्यो धन सम्पत्तिमा भरोसा पनि राखेर नजिउनुहोस्। त्यो सम्पत्तिमा भरोसा राखेर जिउनुहुन्छ र धनमा घमण्ड गर्नुहुन्छ भने तपाईँ पतनको दिशातर्फ डोराइनु हुनेछ। यसकारण तपाईँ हामी सचेत हुनुपर्छ। थुप्रै विश्वासीहरूको जीवनमा पतन आउनुको कारण यही नै हो। जब परमेश्वरले तिनीहरूलाई धन दिनुहुन्छ त्यसपछि तिनीहरू घमण्डी भइहाल्छन्, त्यसपछि तिनीहरूले त्यो धन सम्पत्तिमा भरोसा राखेर जिउन थाल्छन्, जसको कारणले गर्दा उनीहरूको सफलता, उनीहरूको सम्पत्ति चाहिँ लामो समयसम्म टिकिरहन सक्दैन, उनीहरू चाहिँ पतन भएर गइहाल्छन्। यसकारण तपाईँ सचेत हुनुपर्छ। हो, धन सम्पत्ति परमेश्वरले आशिषको रूपमा हामीलाई दिनुहुन्छ, त्यसलाई हामीले सदुपयोग गर्नु पर्यो। दशांश प्रभुलाई दिनु पर्यो, अरू गरिब दुखीहरूलाई हामीले सहायता गर्नुपर्छ। त्यसपछि चाहिँ परमेश्वरले हाम्रो जीवनमा आशिष ल्याउनुहुनेछ। यसकारण धन सम्पत्ति हाम्रो जीवनमा परमेश्वरले दिनुहुन्छ, त्यो राम्रो हो। पहिलो चाहिँ तपाईँले त्यो धन सम्पत्तिमा घमण्ड गर्नु भएन, दोस्रो चाहिँ त्यो धन सम्पत्तिमा भरोसा राखेर जिउनु भएन। तपाईँले असल काम गर्नुहोस्, असल कामहरूमा तपाईँले सहायता गर्नुहोस्, अरू गरिब दुखीलाई दिनुहोस्। त्यो गर्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुहुनेछ र त्यो तपाईँले प्राप्त गरेको धन सम्पत्ति लामो समयसम्म टिक्नेछ र तपाईँ पतन हुनबाट बच्नुहुनेछ र तपाईँ लामो समयसम्म सफल जीवन जिउन सक्नुहुनेछ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्न चाहन्छु। सबैलाई जय मसीह।